हामी यस कार्यक्रमको दोस्रो सेसन यानि कि इन्टरेक्सन सेसनतर्फ प्रवेश गर्न गइरहेका छौँ र मैले यत्रतत्र छरिरहनुभएका सम्पूर्ण अडियन्स साथीहरूलाई एकदमै धैर्य साथ बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। आफ्नो यथास्थानमा पुगिदिनको लागि। हाम्रो इन्टरेक्सन सेसनको लागि यो फ्यान मोमेन्ट, हाम्रो फोटो सेसन, अटोग्राफ सेसन रहनेछ र तपाईँहरू सँगसँगै हाम्रो आजको यस कार्यक्रमका प्रमुख आकर्षक हुनुहुन्छ सन्दीप लामिछानेज्यू। तपाईँहरूसँग क्रिकेट खेल्नको लागि क्रिकेट स्टेडियमतर्फ पनि जानुहुने कुरा म सम्पूर्णलाई जानकारी गर्न चाहन्छु। सो यस, अल the अडियन्सहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु आफ्नो यथास्थानमा रहिदिनको लागि। सो यस, हामी हाम्रो दोस्रो सेसन यानि कि इन्टरेक्सन सेसनतर्फ बढिरहेका छौँ। म तपाईँहरूकै आजको यस दोस्रो सेसनको होस्ट म बिनु बान्ताराई अन the स्टेजमा उपस्थित छु र हाम्रो माझमा हाम्रो सबैको आकर्षकको केन्द्र पूर्व कप्तान हुनुहुन्छ, अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी, हाम्रो यस ब्रिज इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सीको ब्रान्ड एम्बेसेडर हुनुहुन्छ। सो यस, उहाँ भनेको एउटा मेहनत नगरे, परिश्रम नगरे के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा रहनुभएका व्यक्तित्व आदरणीय सन्दीप लामिछानेज्यूलाई आजको यो इन्टरेक्सन सेसनमा म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सन्दीपजी आजको यस इन्टरेक्सन सेसनमा। आजको यस कार्यक्रममा हामीले तपाईँलाई एज अ चिफ गेस्ट हामीले पाएका छौँ, एकदमै हामी खुसी छौँ। तपाईँलाई कस्तो महसुस भइरहेको छ सन्दीपजी?
Feels so nice. अघिसम्म त अलि फर्मली नै हामी सबै कुरा गरिरहेको थियो, but to be very honest, I felt like मैले जुन धरान एक्सपेक्ट गरेको थिएँ, I felt it beyond the imagination जस्तो लाग्छ मलाई ठाउँ। This place has lot to offer. अनि यहाँको वातावरण, यहाँको atmosphere, I guess it's been really fascinating and I'm enjoying my time.
Okay, यस, पक्कै पनि सन्दीपजीले एकदमै इन्जोय गरिरहनु भएको छ। यस, हामी धरानी अडियन्सहरू, धरानी फ्यान्सहरू हुनुहुन्छ, तपाईँलाई भेट्नको लागि, तपाईँसँग कुरा गर्नको लागि एकदमै आतुर हुनुहुन्छ। हाम्रा यहाँनिर सबैजना मैले एक्साइटेड देखिरहेको छु। सो यस, अब हामी अगाडि कुराकानी बढाइ नै रहेका छौँ र यो इन्टरेक्सन सेसनमा सबैभन्दा सुरुमा आज तपाईँ एज अ ब्रान्ड एम्बेसडर यहाँ पाएका छौँ र विशेष गरी यो जर्नी तपाईँले आफ्नो क्रिकेटको एउटा भेरी स्ट्रगल, एकदमै डाउन टु अर्थबाट होइन, डाउन टु अपबाट, अप्सबाट डाउन हुँदै तपाईँले आफ्नो स्ट्रगल जर्नीहरू सुरु गरिराख्नु भएको छ र हाम्रा अडियन्सहरूले, हाम्रा साथीहरूले यी कुराको विषयमा पनि जान्न इच्छुक हुनुहुन्छ नै। तर त्योभन्दा अगाडि तपाईँलाई हिजो हामीले ब्रान्ड एम्बेसेडरको रूपमा पाएका छौँ होइन, धेरै र त्यस्ता धेरै यस्ता ब्रान्डहरू रहेका छन् जसले तपाईँलाई एज अ ब्रान्ड एम्बेसेडरको रूपमा रहनको लागि अफर गरे तापनि हाम्रो ब्रिज इन्टरनेसनलमा तपाईँ एज अ ब्रान्ड एम्बेसेडरको रूपमा रहनको लागि एकदमै तपाईँको जर्नीको विषयमा अनि तपाईँलाई कसरी यस जर्नीमा तपाईँ जोडिनु भयो भन्ने कुरालाई चाहिँ हामीलाई बताइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
To be fairly very honest, it was like 2024 को मिडमा चाहिँ I was in Canada and I was having GT20 भन्ने एउटा टुर्नामेन्ट हुन्छ। So I was playing that tournament. Closest family friends, he came to me and he was like, "दाइ, यस्तो एउटा अफर आएको छ, what to do?" And I was like, "Okay, let me have a look at it." And then I spoke to, it's not कि मैले पहिला अफर नपाएको हो कन्सल्टेन्सिजको, but I used to feel like, you know, why to send my people abroad if I feel like, you know, that was like patriotic को एउटा टप, एउटा पिक मोमेन्ट हुन्छ नि, where you just want to do everything for your country and your country people. But later on I realized that, okay, so something which is not in your country, and then if you think कि त्यो अपर्च्युनिटिजहरू विदेशमा गएर कसरी पाउँछ भने, of course, but there has to be, I was just finding the right person who just come to me and tell me, you know.
यो पुरा सेसन तपाईँहरूको लागि रहनेछ। Then after तपाईँहरूको लागि हामी, त्यसै कारण please be quiet, be humble भनेर म एभ्री वानलाई रिक्वेस्ट गर्न चाहन्छु। ओके, सो हामी हाम्रो सेसनमै छौँ। हाम्रो सन्दीपजीसँग हामी कुराकानी गरिरहेका छौँ र हाम्रो फ्यान्सहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ।
यस, उहाँले एज अ ब्रान्ड एम्बेसेडरको रूपमा भएको कुरा त उहाँले बताइसक्नु भएको छ र म फेरि पुनः उहाँलाई केही कुराहरू सोध्न चाहन्छु। तपाईँले एज अ आफ्नो क्रिकेट जर्नी तपाईँले सुरु गरिरहँदाखेरि तपाईँलाई के कुराले चाहिँ the most of the के कुराले इन्सपायर गर्यो, त्यो कुराहरू चाहिँ हाम्रो फ्यान्सहरूले जान्न चाहनु भएको छ। त्यसैले यसको बारेमा बताइदिनुको लागि पनि म रिक्वेस्ट गर्न चाहन्छु।
First, I'll go back to the first question को बाँकी remaining कुराहरू।
Okay.
So, there was this story we were talking about. मैले पहिला पनि अपर्च्युनिटिजहरू चाहिँ अफरहरू पाएको थिएँ, तर I was just waiting for that one particular moment जसले चाहिँ मलाई अलि राम्रो तरिकाले छोस्, मनलाई छोस्। It's not only about you getting paid, you getting salaries, you getting amount of money, certain amount of money. It's not only about that, but just like something has to be there, a good message. And then when ब्रिजको रिप्रेजेन्टेटिभ्सहरू त्यति बेला आउनु भएको थियो, उहाँहरूले चाहिँ एउटा कुरा के भन्नुभएको थियो भने, we don't only offer स्टुडेन्ट्सहरूलाई ओर कोही पनि विदेश जाने इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँ जाने मात्रै कुरा होइन कि त्यहाँबाट सिकेर फिर्ता आउने, प्लस अब एकदम rarely you get to see कि अदर कन्सल्टेन्सिज कोही अरूले पनि तपाईँले हुने सक्ने सबै जति पनि के भन्छ अपर्च्युनिटिजहरू हुन सक्ने एकदम मिनिमल हजुरले त्यो सबै कुराहरू हेर्नुहुन्छ। तर when you have a such passionate young team, then they always try to find out the easiest way for you to go to the abroad situations त्यहाँ गएर सकेसम्म इजिएस्ट वेजहरूमा चाहिँ तपाईँहरूको लागि आउने, how you can look forward to the greatest of the opportunities विदेशमा गएर। म आफै एउटा प्राइम इक्जाम्पलको कुरा किन गर्छु भने, म आफै लास्ट इयर म युकेमा भिजिट गरेको थिएँ because I wanted to see okay कति कन्सल्टेन्सिजहरूले अथवा कति पनि ब्रान्ड्सहरूले के कुरा गर्छ भने ल हामी पठाउँछौँ, त्यसपछि राम्रै ठाउँमा पठाउँछ भन्नुहुन्छ। तर I went last year युकेमा गएँ and I was like the place our students are studying. म यो भन्दिनँ कि ब्रिजबाट मात्रै, बट हाम्रो नेपालबाट गएर जुन पनि युनिभर्सिटिजहरूमा स्टुडेन्ट्सहरूले पढिराख्नु भएको छ, I'm more than happy कि अन्टिल अनलेस नेपालमा त्यो अपर्च्युनिटिजहरू क्रिएट हुँदैन, हामीले त्यही नै गर्नुपर्छ। Because क्रिकेटमा पनि हामी कस्तो हुन्छ भने हामीले नेपालमा कहिलेकाहीँ रेनी सिजन हुन्छ, कहिलेकाहीँ सिचुएसन्सहरू यस्तो हुन्छ कि हामीले नेपालमा प्र्याक्टिस गर्ने मौका अथवा वातावरण मिल्दैन। त्यो खण्डमा हामी इन्डिया अथवा कुनै एउटा राम्रो सुटेबल ठाउँमा गएर हामी प्र्याक्टिस गर्छौँ। So unless you get the opportunities, I guess it's fair to send abroad, get the knowledge, come back again and build that knowledge. अरूको नलेजहरूमा चाहिँ भरिदिने एउटा चाहिँ काम गर्नुपर्छ। And I guess these guys are doing really well सबै कुरामा।
Okay, so yes, तपाईँले भनिसक्नु भएको छ। या हामी यहाँनिर अडियन्सहरू देख्न सक्छौँ होइन, so many young people are here. So yes, उहाँहरू धेरैजना होइन तपाईँलाई देखेर एज अ इन्सपिरेसनको रूपमा तपाईँलाई एज अ क्रिकेट खेल्नको लागि रुचि राख्नु भएको छ। So many young people are here जसले चाहिँ म भोलिको दिनमा सन्दीप लामिछाने जस्तो एउटा क्रिकेटर बन्छु, उहाँ जस्तै देशलाई अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देश नेपाललाई चिनाउँछु भन्ने इच्छा बोकेर हाम्रा यहाँनिर धेरै यङ पिपुलहरू हुनुहुन्छ। But at the same time आफ्नो एजुकेसनलाई पनि how to balance, मतलब एजुकेसनलाई कसरी ब्यालेन्स गर्ने अनि स्पोर्ट्सलाई एज अ ब्यालेन्स गरेर अगाडि बढ्ने, कसरी बढ्ने, यो विषयमा पनि हाम्रो फ्यान्सहरू जान्नको लागि आतुर हुनुहुन्छ सन्दीपजी।
अब I guess it's all come down to calculated रिस्कहरू लाइफको। अब मलाई एकदम पढ्ने इच्छा थियो, राम्रो स्टुडेन्ट थिएँ, राम्रो गरिरहेको थिएँ, but at the end of the day I had to choose between either to go studies or to represent your country on the highest of the levels गएर। So I felt like okay, studies चाहिँ कन्टिन्यू गर्न मिल्छ एक वर्ष ग्याप राख्यो भने पनि, तर वर्ल्ड कप हामीले अन्डर 19 वर्ल्ड कप खेल्न पाइरहेको थियौँ, त्यो वर्ल्ड कप चाहिँ फेरि कहिले आउला थाहा, त्यो चाहिँ थाहा हुँदैन। Because once you are over 19 then that's done. Fortunate enough कि I got this opportunity to represent Nepal, अनि म त्यो मेरो कहानी हो, तर अब सबैकोमा त्यो इम्प्लिमेन्ट हुन्छ भन्ने छैन। So you need to find out कि what's the best possible way आफ्नो लाइफमा सबै कुराहरूलाई ब्यालेन्स गरेर लिएर जाने। Yes, of course education is definitely the most important thing you will ever have in your life, but education भनेको हामीले शिक्षा भनेको खालि स्कुलमा गएर कलेजहरूमा गएर पढ्ने मात्रै होइन कि हामीले आफ्नो वातावरणमा आफ्नो वरिपरि हुने आफ्नो आदरणीयहरूसँग, आफ्नो दाजुभाइ दिदीबहिनी अथवा आफूभन्दा अग्रज आफूभन्दा सानोसँग गर्ने व्यवहारदेखि हरेक कुराहरूमा त्यो इम्प्लिमेन्ट हुन्छ। So education is always around you, it's just you need to find it out. त्यो कुरा हो।
ओके, तपाईँले एकदमै जुन एजुकेसन र स्पोर्ट्सलाई ब्यालेन्स गर्न इट्स मतलब it's gonna be too tough है, होइन, एकदमै अब तपाईँले आफै फेस गर्नुभएको कुराहरू छ है।
वर्ल्ड कप आइपिएलहरू नजिक आइरहेको छ होइन, सो मेनी एकदमै ती कुराहरू आइरहेको छ, but at the same time एक्जाम्सहरू होइन, अब ती कुराहरू पनि ब्यालेन्स गर्न एकदमै it's going to be too tough, but के गर्नु, लाइफ हो होइन, अप्स एन्ड डाउन्स अनि मिलाउँदै जानुपर्छ। सो यस, मैले यहाँ अडियन्सहरू देखिरहेको छु। अडियन्सहरूबाट केही क्वेरिजहरू छ, केही क्वेसन्सहरू छ यो इन्टरेक्सन सेसनमा हाम्रो आजको भेरी ओन हाम्रो सन्दीप लामिछानेज्यूलाई तपाईँहरूको क्वेसनहरू छ भने वान बाई वान हाम्रो आयोजक टिमलाई नाम टिपाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी इन्टरेक्सन सेसनमा छौँ। एकदमै तपाईँहरूको लागि भनेर नै हाम्रो सन्दीपजी यति टाढाबाट आइदिनु भएको छ र हामीले एजुकेसनका कुराहरू नै गरिरहेका छौँ। र यसै बिचमा मलाई हजुरसँग केही कुराहरू गर्न मन लाग्यो सन्दीपजी। हामी सबैलाई थाहा छ, तपाईँ त होइन, अब तपाईँ फिल्डमा उत्रिसके पछाडि तपाईँले छक्का र चौकाको वर्षादै गर्नुहुन्छ होइन। So yes, exactly same is like तपाईँले यता हाम्रो गायन क्षेत्रमा पनि तपाईँको भोइस, तपाईँको मेलोडियस भोइस पनि हामीले सुनेका छौँ होइन। विभिन्न गीतहरू एकदमै हामीले तपाईँको हिँड्न देऊ पाइला शब्द जस्ता विभिन्न गीतहरू हामीले सुनिरहेका छौँ। एकदमै तपाईँलाई हामीले यो यस्तो पपुलर गीतहरू सुनिरहँदाखेरि चाहिँ स्पेसली तपाईँलाई यसको ब्याक अफ the story अनि यसको के चाहिँ परिकल्पनाले गर्दाखेरि चाहिँ तपाईँलाई हामीले एज अ क्रिकेटर सँगसँगै यो सिङ्गिङ सेक्टरको पनि एज अ यो साइडको पनि अलिकति थोरै हामीलाई जानकारी गराइदिनुहोस् न, हामी अडियन्स हामी जान्न चाहन्छौँ सन्दीपजी।
How to elaborate such thing? अब विषय भनेको एउटा कल्पना हो। सबै कुराहरू तपाईँले लाइफमा you go through a lot of things, you have such beautiful people around you who make you feel love, you make you feel complete. Sometimes you think of your friends, साथीहरू, families, and then when you find such imagination को कुराहरू, काल्पनिक कुराहरूलाई चाहिँ तपाईँले कुनै चित्र चाहिँ एउटा मन मस्तिष्कमा कोरेर तपाईँले शब्दको रूपमा अगाडि बढाउनुहुन्छ भने I guess that's how it comes down there. अब मैले लेख्ने भनेको त्यसरी नै हो। मैले स्टार्ट गर्छु एज अ पोएम लेख्न। अब त्यो पोएम लेख्दा लेख्दा अब गीतको रूप बन्छ भने I guess that's a beautiful thing. अब त्यो भनेको एउटा मनभित्रको फिलिङ्सहरू चाहिँ सबैको माझमा पोख्ने कुरा हो जस्तो लाग्छ।
तपाईँ सँगसँगै पनि डान्स पनि खतरा गर्नुहुन्छ भन्ने कुरा पनि बाहिर आएको छ, यो चाहिँ कुरा चाहिँ के हो?
मेरो चाहिँ संसारकै सबभन्दा ठुलो झुट हो।
होइन, तपाईँ एकदमै भेरी मल्टी ट्यालेन्टेड पर्सन हुनुहुन्छ भन्ने कुरा आएको छ होइन। डान्सिङ पनि उहाँले यति खतरा नाच्नुहुन्छ भन्ने कुरा मार्केटमा हामीले सुन्नमा आएको छ।
अहिले यो रिसर्च गलत भयो चाहिँ।
ओके, सो यस, हामी एकदमै फन तरिकाले हाम्रो इन्टरेक्सन सेसन गइरहेको छ र मैले पनि तपाईँहरूको केही क्वेसन एन्ड क्वेसन रहेको छ। हाम्रो आजको चिफ एट्र्याक्सन हुनुहुन्छ, आजको यस चिफ एट्र्याक्सनज्यूलाई तपाईँहरूको केही क्युएनए क्वेसन रहेको छ भने प्लिज यो फ्लोरमा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु र यो क्वेसन एन्सरमा कोअर्डिनेट गरिदिनको लागि म हाम्रो अङ्कित तिवारीज्यू र रोहनज्यूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। सो मेरो हातमा नेम लिस्ट आइसकिसकेको छ। म हाम्रो आजको यस कार्यक्रमका चिफ एट्र्याक्सन हाम्रो भेरी ओन सन्दीप लामिछानेज्यूलाई क्वेसन राखिदिनको लागि डाक्टर सुभाषज्यूलाई म आफ्नो यथास्थानबाट उठेर आफ्नो केही प्रश्न राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई बलिङ गर्दाखेरि इन्टरनेसनल ब्याट्सम्यान सबसे गाह्रो चाहिँ को लागेको थियो?
लाग्यो भने खेल्न सकिँदैन। सो म माइन्डमा कहिले पनि त्यो कोही प्लेयरहरू सबै राम्रो हुनुहुन्छ, प्लेयरहरू उत्तिकै सबै ट्यालेन्टेड हुनुहुन्छ, तर आफूले चाहिँ त्यो मैदानमा छिरेपछि चाहिँ गाह्रो अथवा अप्ठ्यारो के गेम हो, टेक्निकल माइन्डसेटको साथमा जानुपर्ने हुन्छ। तपाईँलाई राम्रो खेल्न सक्ने प्लेयरहरू हुन्छ, तर तपाईँले गाह्रो चाहिँ कहिले पनि मान्नुहुन्न। सो मलाई चाहिँ अब that's my mindset, त्यसरी म वर्क गर्छु। I guess यसले आजसम्म मेरो लागि राम्रो नै काम गरिरहेको छ। सो गाह्रो भन्ने हुँदैन, धेरै उत्कृष्ट खेलाडीहरू चाहिँ हुनुहुन्छ, तर गाह्रो भन्ने चाहिँ हुँदैन। Thank you.
Hello everybody, my name is Hitesh Pathak. I am from Jhapa, but I am here to graduate from Central Campus of Technology, Dharan. So my question for you is that first of all, I would like to wish best of your career. And my question is that how much ODI and T20 international wicket you want to take at the end of your career?
See, I want to top the list for sure. यो चाहिँ मेरो एउटा ऊ चाहिँ आफूले सोचेको चाहिँ छु कि I want to be the number one on this लिस्टमा। अब डेस्टिनीले कहाँनिर जान्छ भन्ने चाहिँ कसैलाई पनि थाहा हुँदैन। फर that अब मैले यहाँ बसी बसी विकेटहरू निकाल्न चाहिँ मिलेन। For that we have to keep on playing cricket on regular इन्टरभल्सहरूमा खेलिराख्नुपर्ने हुन्छ। डेफिनेटली वान डेजमा चाहिँ to be on the top of that list is definitely going to be hard a bit, because नेपालले चाहिँ त्यति धेरै गेमहरू पाउँदैन वान डेमा, तर टी20मा चाहिँ my aim is to be on the ranking. So to top on the list, whether it takes like 700 wickets, 800 wickets, जति पनि हुन्छ। So I'll try take my एम्बिसन्सहरू जे पनि छ यो कुराहरूको लागि, क्रिकेटमा कसरी त्यो चार्टमा चाहिँ टपमा हुने, त्यो चाहिँ आफ्नो मेहनत, आफ्नो लगन जति पनि हुन्छ, त्यो चाहिँ सबै रहेको हुन्छ। Thank you.
भने तपाईँहरूको प्लिज हात उठाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम सबिन विक। मैले चाहिँ धेरै अगाडिदेखि क्रिकेटहरू हेरिरहेको छु र म बिग फ्यान पनि हो सन्दीप लामिछानेज्यूको। र मेरो क्वेसन के रहेको छ भने तपाईँले गेमहरू खेल्नुहुन्छ, खेल्दाखेरि तपाईँको इन्कम कति हुन्छ, मन्थली इन्कम, र तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यो तपाईँले गरेको कार्यप्रति, यो रहेको छ।
घर सानो भए पनि, घर ठुलो भए पनि घरभित्र बस्ने मान्छे खुसी हुनु पर्यो। मेरो इन्कम नेपाल क्रिकेटबाट 1 लाख रुपियाँ पर महिना हामीले एज ए स्यालेरी पाउँछौँ र म एकदमै भरिपूर्ण रूपले चाहिँ म खुसी छु। म चाहिँ पैसा पाए पनि नपाए पनि म आजीवन मेरो जिन्दगीभरिको लागि म नेपाल क्रिकेटको लागि फ्रीमा खेल्न पनि रेडी छु। So I don't care about how much I earn, but how much respect I earn, that's what I care about. So कहिलेकाहीँ पैसाभन्दा पनि ठुलो कुराहरू चाहिँ सम्मान हुन्छ। सो सम्मान चाहिँ मैले यो देश, यो देशको जनता, यो देशको आमा बुवा जति पनि अग्रज हुनुहुन्छ, उहाँहरूले एकदमै धेरै दिनुभएको छ। सो पैसा is very less when it compares to Maya र आशीर्वाद। So I'm happy with that.
Okay, thank you so much, thank you so much भन्न चाहन्छु अडियन्सहरूलाई। र तपाईँहरूको प्रश्न केही छ भने एकदमै होल्ड गरिदिनुको लागि नै रिक्वेस्ट गर्न चाहन्छु। मैले पछाडि देखिरहेको छु हाम्रो भाइले अघिदेखि हात उठाइराख्नु भएको छ। सो यस, म उहाँलाई यो समय दिन चाहन्छु।
धन्यवाद। मेरो नाम आशिष ढकाल र इन्जिनियरिङ पढ्दै गरेको विद्यार्थी र दाइको चाहिँ एकदमै ठुलो फ्यान म चाहिँ। र दाइलाई चाहिँ एउटा प्रश्न के छ भने लाइफमा राइट गाइडेन्सको कति आवश्यकता छ?
Because life भनेको अब ब्यालेन्स गरेर लिएर जानु छ भने you need a good manager for yourself, and manager means प्रोग्रामहरू म्यानेज गरिदिने मान्छे होइन कि you need somebody to be there for you, to guide you well, to manage you well with your thought process to everything. Let's say अघि नै भाइले सोधे जसरी if you earn something, त्यसलाई कसरी म्यानेज गर्ने, प्लस आफ्नो लाइफको डिसिजन्सहरूदेखि सबै कुराहरूलाई चाहिँ म्यानेज गरिदिनको लागि you need somebody to be there for you. And मेरो लाइफमा अब मेरो घर परिवार छ, मेरो आमा बुवा हुनुहुन्छ, दाइ हुनुहुन्छ। So I'm very proud and lucky कि they inspire me every day कुनै न कुनै तरिकाले, केही न केही वेमा, and they are always there. So honestly भन्नुपर्दा मेरो लाइफमा आज पनि म मेरो घरको, मेरो घरभित्रको डिसिजनहरू चाहिँ मैले लिनु पर्दैन केही कुराहरूमा पनि, and because I have full faith in my family, I have full faith in their guidance, how they are guiding me, how they are guiding everybody around them. So it's really necessary to have somebody who is going to be there for you to guide yourself or guide to you as well for a good future of you. Thank you.
Okay, thank you so much भन्न चाहन्छु। हामी हाम्रो अडियन्सहरूको प्रश्न त लिइ नै रहेका छौँ र सँगसँगै म तपाईँहरूलाई केही समयको लागि होल्ड गर्दै म फेरि पुनः सन्दीपजीसँग केही कुरा गर्न चाहन्छु। आज सन्दीपजी एकदमै एनर्जेटिक फर्ममा हामीसँग हुनुहुन्छ, एज वेल एज उहाँ ग्राउन्डमा पनि एकदमै पुरै फर्ममा जानुहुन्छ होइन। हामी सबैलाई थाहा छ उहाँको एनर्जीको लेभल है एकदमै पिक हुन्छ। हाम्रो देशको सगरमाथा, we all know Mount Everest है, संसारको सबैभन्दा ठुलो माउन्ट एभरेस्ट हाम्रो नेपालमा। सेम एज लाइक हाम्रो सन्दीपजीको एनर्जी पनि सेम एज लाइक हाम्रो माउन्ट एभरेस्ट जस्तै हाई हुन्छ। सो यस, तपाईँलाई प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँले एज अ क्रिकेट को खेल्नको लागि तपाईँ ग्राउन्डमा प्रवेश गर्नुहुन्छ, तपाईँको यो एनर्जीको राज चाहिँ के हो? हामी यहाँनिर अडियन्सहरू छौँ, हामी जान्न चाहन्छौँ कि तपाईँको बिहाइन्ड यसको पछाडि के छ राज, यो चाहिँ बताइदिनुहोस् न सन्दीपजी।
It's यो जुन हामीले जर्सी लगाइरहेको हुन्छ है, कुरालाई रिप्रेजेन्ट गरिरहेको छौँ भन्ने हुन्छ सबभन्दा इम्पोर्टेन्ट। एन्ड भेरी प्राउड कि जर्सीमा जब त्यो नेपाल लेखेको हुन्छ, त्यो नेपाल लेख्ने बित्तिकै we represent every single individual नेपालको।
And that's the most biggest inspiration हामीले क्यारी गर्न सक्छौँ। Not only me, I guess it's the same with every individual प्लेयरहरू हाम्रो जुन नेपाल टिमलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। 3 करोड जनतालाई चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्न पाउनु नै सबभन्दा ठुलो प्रेरणाको स्रोत हुन्छ र त्यसैले चाहिँ सबभन्दा ठुलो एनर्जी लिएर आउँछ, because even if you fall down, if you are going high, one thing is for sure, सबैजना चाहिँ तपाईँको लागि उत्तिकै माया गर्ने सधैँभरिको लागि त्यहाँ हुनुहुन्छ। सो त्योभन्दा ठुलो एनर्जी तपाईँको लाइफमा के हुन सक्दैन।
एक्ज्याक्टली है, तपाईँको यो सिक्रेट हामीले थाहा पाइसकिसकेका छौँ। सो यस, अब कति पनि ढिलाइ नगरिकन म पूर्ण अडियन्स पोलतर्फ जानेछु। तपाईँहरूको कसैको क्वेरी छ, क्वेसन छ भने प्लिज आफ्नो ह्यान्ड रेज गरिदिनुको लागि म रिक्वेस्ट गर्न चाहन्छु। यस, तपाईँहरूको प्रश्न केही समयको लागि होल्ड गर्दै हामी पूर्ण हाम्रो सन्दीपजीसँग कुराकानी गर्ने नै छौँ। सन्दीपजी, विशेष गरेर आजको यो इभेन्ट हाम्रो the brand, हाम्रो The Ambassador Meet with Sandeep Lamichhane कार्यक्रममा छौँ र एज अ ब्रिजको 2 वर्षको ब्रान्ड एम्बेसेडरको जर्नीमा तपाईँले स्वयं भन्नुभयो, तपाईँ आफै युके जानुभएको थियो, त्यहाँनिर स्टुडेन्ट्सहरूसँग उहाँहरूको अप्स एन्ड डाउन्स, उहाँहरूको स्ट्रगलको कुरा, उहाँहरूले चाहिँ कसरी गाइडेन्स पाइरहनु भएको छ, ती कुराहरू चाहिँ तपाईँले आफै प्रत्यक्ष रूपमा देख्ने तपाईँले मौका पाउनुभयो भन्ने कुरा पनि अघि सेयर गरिसक्नु भएको छ। हामी अडियन्सहरू यी कुराहरू जान्न चाहन्छौँ कि ब्रिजले चाहिँ विगत 11 वर्षदेखि हामीलाई सेवा सुविधाहरू दिइरहेको छ र ब्रिजको गाइडेन्स चाहिँ के कस्तो छ र यसमा तपाईँले एज अ ब्रान्ड एम्बेसेडरकोमा रहिरहँदाखेरि चाहिँ तपाईँको केही अनुभवहरू चाहिँ हामीलाई बताइदिनुहोस् न सन्दीपजी।
हजुर, टु बी भेरी होनेस्ट, के भन्छ, स्टुडेन्टहरूसँग गएर म आफै पनि लास्ट इयर भेट्दा अब उहाँहरूको खुसी मैले जुन देख्न पाएँ, because many of the students, they told me personally पनि कि we didn't expect this much of guidance, this much of के भन्छ, राम्रो एउटा अपर्च्युनिटिज हामीले यस्तो पनि पाउँछ भन्ने चाहिँ उहाँहरूले आफैले पनि कल्पना चाहिँ गर्नुभएको थिएन, but they made it true, they actually deserve it, I would say. So उहाँहरूले चाहिँ पाइराखेको कुराहरू, उहाँहरूको कर्मको मेहनत, उहाँको फल त्यो आइरहेको चाहिँ I guess मलाई त्यस्तो चाहिँ लाग्छ, होइन। मैले बारम्बार चाहिँ एउटा कुरा चाहिँ के भनेको छु भने, यदि मैले ब्रिज अथवा कुनै पनि ब्रान्डहरूलाई रिप्रेजेन्ट गर्दै एउटा ठुलो स्टेजमा गइरहेको छु भने मेरो एउटा आफ्नो एउटा जिम्मेवारी के हुन्छ भने म स्टुडेन्टहरूसँग अथवा त्यति धेरै नभेट्ने खण्डमा अथवा त्यति धेरै भेट्न नपाएको खण्डमा चाहिँ मैले उहाँहरूसँग जहिले पनि एउटा कुरा बारम्बार के गर्दै आइरहेको छु भने, यदि ब्रिजको तर्फबाट अथवा सर्टेन ब्रान्ड्सहरूको तर्फबाट उहाँहरूले राम्रो गाइडेन्स पाइराख्नु भएको छैन अथवा उहाँहरूको लाइफमा चाहिँ यदि नराम्रो केही चलिरहेको छ अरू, if they are not getting proper हेल्पहरू, then they always should come to me as well, because I'm being one of the faces for Bridge on landmark, I have the same amount of जिम्मेवारी म माथि पनि छ। सो म चाहिँ उहाँहरूलाई यति मात्रै सुझाव दिन्छु कि यदि राम्रो भइरहेछ भने प्लिज एप्रिसिएट it, राम्रो भइरहेको छैन भने come to us with lot of complaints, we will try to help you out every time. We all are here in your journey together. So it's just a passion driven career. So we all are passionate about everything we carry as ourselves or they carry their dreams as well. So it's all together comes down कि हामी नेपाललाई चाहिँ कसरी प्राउड गराउन सक्छौँ भन्ने हुन्छ। So we are all in it together यो जर्नीभरिमा। So ups downs definitely they are the part of the life, but not to forget कि जुन एउटा जर्नीमा उहाँहरू जानुभएको छ, केही उद्देश्य बोकेर जानुभएको छ र पक्कै पनि त्यो सफलता पाउनको लागि ब्रिजले जुन आफ्नो तर्फबाट हेल्प गरिराख्नु भएको छ, trust me, I'm not saying यत्तिकै यो कि म उहाँहरूलाई प्रमोट गरिरहेको छु भनेर, but truth is truth. मैले त्यहाँ गएर आफैले आफ्नो आँखाले देखेको कुराहरू हो। So I feel so proud, that's why I said like I been associated with the best consultancy in Nepal.
That पक्कै पनि तपाईँको शब्दहरूले बताइसकेको छ। As we guys all know कि हामी माझमा हाम्रो सन्दीप लामिछानेजी एज अ ब्रान्ड एम्बेसेडर हुनुहुन्छ। विगत 2 वर्षदेखि उहाँ हामीसँग कार्यरत हुनुहुन्छ र उहाँले पक्कै पनि आफैले हेरिरहँदाखेरि ती हाम्रो ब्रिज इन्टरनेसनलले विगत 11 वर्षमा 10,000भन्दा बढी विद्यार्थीहरूलाई वैदेशिक शिक्षाको लागि पठाइसक्नु भएको छ र तपाईँको म्यासेज ती जति पनि गइसक्नुभएका साथीहरू र अहिले पनि जान इच्छा गरिराख्नुभएका साथीहरूलाई चाहिँ के रहन्छ कि जस्तै नेपाल फर्केर आउनुपर्छ भन्ने तपाईँको रहन्छ कि तपाईँहरू बाहिर बाहिर हराउनुहोस् भन्नुहुन्छ कि मतलब हुन्छ नि, what you want to मतलब हुन्छ give the message to all the students, मतलब जो चाहिँ जानु भएको छ बाहिर है।
See, हामी as a cricket player when we represent Nepal, हामीलाई चाहिँ कहिले पनि त्यो मनमा आउँदैन कि कसैले नेपाल छोड्नु छैन।
हामी we also carry their dream. हामी उहाँहरूको आँखामा उहाँहरूले देखेको सपनाहरू चाहिँ हामीले आफ्नो तर्फबाट पुरा गर्ने प्रयास गर्छौँ। अब हामी अस्ति वर्ल्ड कप खेल्न, म चाहिँ उहाँहरूलाई के भन्छु भने you should go outside, जानु, तपाईँको बाटो चाहिँ अप्ठ्यारो छ तर is with you. And when you understand everything, when you get the whole knowledge, please feel free to reach out to anyone and then come back to Nepal. आफूले जानेको, आफूले बुझेको, आफूले त्यहाँको प्राप्त गरेको स्किल्सहरू चाहिँ क्रिसले पनि सबै ठाउँमा गएर भ्याउन सक्दैन, तर त्यो स्टुडेन्ट्सहरूले आएर आफ्नो स्किल सेटहरूलाई चाहिँ अर्को साथमा गएर इम्प्लिमेन्ट गर्यो भने नेक्स्ट तिन चारजना इन्सपायर हुन्छ कि। सो त्यो एउटा जिम्मेवारी उहाँहरूले पनि आफ्नो काँधमा लिनु पऱ्यो definitely, because they are going with a name which is Nepal. नेपालबाट जाँदै हुनुहुन्छ, so every move of theirs will definitely represent Nepal on the highest level.
Thank you सन्दीपजी। पक्कै पनि उहाँले हामी सम्पूर्ण यङ जेनेरेसनहरूलाई इन्सपायर त गरि नै राख्नु भएको छ होइन। तपाईँले आफ्नो खेल क्षेत्रबाट सँगसँगै विभिन्न क्षेत्रबाट तपाईँले हामीलाई इन्सपायर गरिराख्नु भएको छ। सो यस, हामी अब अडियन्स पोलतर्फ जानेछौँ। तपाईँहरूको केही क्वेरिज छ भने तपाईँहरू तयारी। सो सँगसँगै तपाईँहरूलाई म यो कुराको जानकारी गर्न चाहन्छु, यो सेसन सकिसके पश्चात हाम्रो फोटो सेसन रहनेछ र तपाईँहरूको फ्यान मोमेन्ट, तपाईँहरूको अटोग्राफ सेसन पनि रहनेछ र तपाईँहरूसँगै हाम्रो सन्दीप लामिछानेजी हाम्रो क्रिकेट स्टेडियममा गएर तपाईँहरूसँग क्रिकेट खेल्नुहुनेछ। सो यस, तपाईँहरू सबैजना फ्यान्सहरू तयारी रहनुहोला उहाँहरूसँग फोटो खिच्न, उहाँसँग अटोग्राफ लिनको लागि, उहाँसँग क्रिकेट खेल्नको लागि भन्दै कोही अडियन्स साथीहरूको केही क्वेरिज छ, क्वेसन छ भने म लास्ट टाइम तपाईँहरूलाई सोध्न चाहन्छु। अब हामी केही समयमा हाम्रो इन्टरेक्सन सेसनलाई पनि क्लोज गर्न गइरहेका छौँ। सो यस, तपाईँहरूको केही क्वेरिज छ एनी वान? सो यस, मैले ह्यान्ड रेज गरिरहेको देखेको छु। सो यो
म अर्पण घिमिरे। मेरो प्रश्न चाहिँ छ, क्रिकेटमा तपाईँको आइडल को हुनुहुन्छ?
सानैदेखि हामीले हेर्दै आइरहेको, अब हामीले त अब इन्सपायर हुने भनेको there are plenty of legends in this game who has represented their countries in highest of the levels, but हामीले सानैदेखि अब क्रिकेटमा इन्सपायर हुने भनेको नजिकै कन्ट्रीहरूबाट हो। म चाहिँ I was a huge fan of Sachin Tendulkar and Shane Warne, so I always admired their cricket, how they passionately carried their country on their shoulders. Sachin Tendulkar, like we all know, is the god of cricket. Shane Warne has been the legend of this game. So एकदम इन्सपिरेसन लाग्छ उहाँहरू मलाई चाहिँ दुईजना आफ्नो क्रिकेटिङ जर्नीमा पनि, because यद्यपि मेरो ब्याटिङ त्यस्तो राम्रो छैन, तर बोलिङमा चाहिँ केही हदसम्म चाहिँ म प्रयास गरिरहेको छु how I can be anywhere close, थोरै भए पनि नजिकको वरिपरि भए पनि यदि म सेन वोर्नको वरिपरि पनि पुग्न सकेँ भने एज ए क्रिकेटिङ जर्नीमा I would be blessed. So Sachin Tendulkar and Shane Warne, I guess they are the most like passionate two cricketers I've seen from their own country. Thank you.
Thank you so much. अब हाम्रो अडियन्स पोल यहीँ क्लोज भएको कुरा म जानकारी गर्न चाहन्छु र एट the last moment अनि हामी लास्ट क्वेसन म हाम्रो सन्दीपजीलाई केही कुरा गर्न चाहन्छु। सन्दीपजी, आज हामी यो कार्यक्रममा छौँ। We all organizers are very grateful to have you as our chief guest as well as our brand ambassador. सँगसँगै स्पेसली आज हामी नेपाली क्रिकेट को कुरा गरिरहेका छौँ र विशेष गरी नेपालमा नेपाली क्रिकेट टिमहरूको खेल क्षेत्रमा के कस्तो अवस्था रहेको छ होइन, इन सर्ट टर्ममा, अनि सँगसँगै के कस्ता कुराहरू भन्दाखेरि चाहिँ यो क्षेत्रमा के कस्तो नेपाल सरकारले चाहिँ अझै धेरै सुधार गर्नुपर्ने पक्षहरू अनि ती कुराहरू के छ र one last message to all the young people तपाईँ के दिन चाहनुहुन्छ सबैजना यङ जेनेरेसनलाई एकदमै समग्रमा तपाईँले समग्रमा राखिदिनुको लागि पनि म रिक्वेस्ट गर्न चाहन्छु तपाईँलाई।
क्रिकेट राम्रो भइरहेको छ, क्रिकेट is on rise नेपालको यतिखेर। Then भर्खरै अहिले वर्ल्ड कप सक्यो, वर्ल्ड क्रिकेट लिग स्टार्ट भइरहेछ अब केही समयमा। We were supposed to play World Cricket League, but unfortunately अहिले यो मिडल इस्टमा अहिले वार भएको कारणले चाहिँ त्यो गेमहरू हाम्रो हुन सकेन त्यो UAE। तर अब moving forward, I guess the journey looks more beautiful yet, because when you're on a path of success, definitely एकदम धेरै उतार चढाव चाहिँ आइरहेको छ जीवनमा पनि। अनि क्रिकेट चाहिँ एकदम राम्रो भइरहेको छ। We have a beautiful bunch of talented team छ, एकदम डिफ्रेन्ट स्किल सेटहरूको साथमा सबै प्लेयर्सहरू हुनुहुन्छ। They been representing Nepal really proudly and My message is very simple is यदि तपाईँलाई शिखरमा पुग्नु छ भने त्यति मेहनत चाहिँ गर्नु पऱ्यो, किनभने शिखरमा पुगेपछि तपाईँले लेट्स चाहिँ अब धरानकै यी ब्युटिफुल साइटहरू देख्नु छ भने यहाँ नजिकै एउटा भेडेको छ, मैले सुनेको छु, त्यहाँबाट चाहिँ you get to see the beauty of whole Dharan. So भन्नको अर्थ के छ भने तपाईँले यदि केही राम्रो जीवनमा पाउनु छ, राम्रो कुराहरू देख्नु छ, फर्केर मैले मेरो लाइफमा राम्रो गरेँ भन्ने सोच बनाउनु छ भने त्यो मेहनत चाहिँ त्यति गर्नु कि तपाईँ शिखरमा पुग्न सक्नुहोस्, किनभने शिखरमा पुगेपछि तपाईँले सबै कुराहरू चाहिँ एकदम एकदम उज्यालो जस्तो देखिन्छ कि I've done so much in my life कि I am very proud of my life भन्ने चाहिँ आफूलाई चाहिँ हुन पऱ्यो। र the best lesson हामी कहानीमा सुन्दै आइरहेको छौँ, हामी पेजेसहरूमा सुन्दै आइरहेको छौँ कि the only competition of you is you भन्ने, तर how many of us we implement यो सबै कुराहरू भन्ने पनि एउटा सानो क्वेसन चाहिँ आफैलाई पनि गर्नुपर्ने एकदम आवश्यक छ, किनभने when you are going on your field, that could be क्रिकेटको field, singing, music, anywhere, कतै पनि हुनसक्छ त्यो, तर the best personality you carry with yourself is your own identity. And त्यो डिपेस्ट आइडेन्टिटी हामी नेपाली क्रिकेटमा एकदम धेरै युज गर्ने वर्ड हो त्यो। सो त्यो डिपेस्ट आइडेन्टिटी चाहिँ बुझ्नु एकदम जरुरी छ। सो प्लस अब म चाहिँ आफूलाई चाहिँ एकदम भाग्यमानी ठान्छु कि यहाँसम्म आइपुगेको छु, 10 इयर्स भइसकेको छ नेपाल क्रिकेटमा, and the journey is I feel like भर्खरै 30-40% मात्रै भएको छ, अझै 50-60% बाँकी नै छ। And then beyond words म चाहिँ एकदम ग्रेटफुल छु कि यो अपर्च्युनिटी पाइरहेको छु अहिलेसम्म। And then to all the beautiful souls out there, just keep working hard, give your 100%, whether it's cricket, whether it's football, sports, or any of the sports, or education, or any sector you go, just try, implement your plans, keep continuing, think, plan, execute, fail, get success again, and just keep going, keep working hard, don't stop. Yeah, that's the only simple message I can give.
Thank you so much, Mr. Sandeep. आजको यस इन्टरेक्सन सेसनमा तपाईँको एकदमै महत्त्वपूर्ण समयको लागि एकदमै we all feel so proud to have you as our chief guest. पक्कै पनि आजको यो सेसन अत्यन्तै महत्त्वपूर्ण र एकदमै फन एन्ड इन्टरेक्टिभ रहेको कुरा हामी सबैले महसुस गरेका छौँ र हाम्रो यहाँनिर फ्यान्सहरू हुनुहुन्छ, तपाईँलाई भेट्नको लागि अत्यन्तै आतुर।